30 घन्टा अड्किनु पऱ्यो यार।
कता दोहामा?
पासपोर्ट हराएको फेरि, हे भगवान्, तिनैजनाको हराएको पासपोर्ट।
कहाँ?
हङकङ भने उड्यो, अनि त्यसपछि चाइना भने उडेछ, अस्ट्रेलिया भनेछ उडेछ, नेपालको पालै आएको छैन है। सहरमा हडताल गर्नु कि लाइन उभिन झ्याउ भएर हामीले त्यसलाई पासपोर्ट दिएको, त्यो अनि कता गयो गयो भनेको होइन, do you know his name भनेछ होइन, त्यसको नाम पनि थाहा छैन।
ए नामै थाहा छैन।
अनि do you know his number भनेपछि त्यो नम्बर पनि थाहा छैन। एयरपोर्टमै सुत्दियो, सबको सास गनाएर यार।
किनेर खाऊँ भने नि आउँदैन, दाँतै नभाँचेको
त्यो के त्यो कति दिन कहाँ पाउँदो रहेछ भात, कति पर्दो रहेछ यसलाई भनेर सोध्नु जाँदाखेरि तैँले पाउँदैनस्, तेरो होटल बुक भइसकेको छ।
यता न उता भएछ। ए यत्रो बेर कुराइदियो।
ओहो जाडो जाडो हुन्छ।
ल happy birthday,
ल धन्यवाद। यो औँला यति औँलै फसायो मेरो 2 दिन भयो।
welcome back to Nepal. पुल खेलेर हो क्या?
पुल होइन कि एकदम सुतेछ, निदा छ कि यो बुढी औँला।
म त जिम जान लागेको थिएँ कि ठ्याक्कै।
भोलिपल्ट जानु पऱ्यो म जिम यार।
जिम नजाऊ रे। के आयो त नयाँ युकेबाट योपालि चाहिँ?
अनि यो हेडफोन
ए चलपल देखिरहेको थिएँ स्टोरीमा।
खास उसमा किन्न लागेको के अरे कतारमा किन्नु पर्दो रहेछ, युकेमा किन्यो सस्तो पनि पर्ने अनि भेराइटी पनि पाउने रङको कि।
सस्तो पर्दो रहेछ।
त्यही
ए त्यो रङ राम्रो त छ नि, मेरो पनि सेम रङ हो त्यही।
कालोभन्दा अर्को निलो राम्रो हुन्छ कि।
यति पर कालो हो? ए मेरो त नेभी, डार्क नेभी हुन्छ नि, त्यस्तो वाला हो कि।
डार्क नेभी राम्रो हुन्छ कि त्यो डार्क नेभी टाइप।
यति पर ब्ल्याकै हो। ठिकै छ नि त, साउन्ड आयो छैन त नि, किनौँला मन तिर लागिरहेको।
पानी छ
म त दिनभरि घर थिएँ, अब बेलुका चाहिँ यसो रनिङ गर्नु पऱ्यो, 5-6 किलोमिटर निस्केको कि।
डार्क नेभी खर खर नि साउजी
साउजीको अब ड्युटी एज बाउजी फोन गरेको,
किन
निस्किन्छ कि भनेर, उसको बुढी बिरामी रहेछ कि, अनि ड्याड ड्युटी।
होइन भन्नाले ए साउजीको बुढी बिरामी
कहाँ हो त नि बर्थडे पार्टी? रिप्स हो क्या?
ए उड्दा उड्दा भइरहेको बर्थडे यार। 30 घन्टा अड्किनु परेको यार।
कता दोहामा? ए वारले गर्दा नि के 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 है, 30 घन्टै दोहामा?
पागलै भएको यार त्यति बेला त। ए अझै बढी होला 30 घन्टाभन्दा।
अन्त नि मैले फोन गर्थेँ पछि बल्ल लगाएको थिएँ क्या नेपालको नम्बरमा।
हामी अलिकति छिटो आइन्थ्यो होला, तर
को को थियो त नि फ्लाइटमा? तिमी र दिपक मात्रै
के थियो हाम्रो कबईको दाईहरू।
फर्किँदा कि? ए
अनि त्यहाँ अब 30 घन्टा पछि चाहिँ त्यहाँ साथी भयो कतिजना।
ए नेपालीहरू थियो थुप्रै।
सबै धेरै म्याक्सिमम् नेपाली थियो कि
अनि भन्नाले ह्याप्पी बर्थडे भनेर भने सबैले थाहा थियो कि हेऱ्यो होला नि त होइन त्यो उसमा।
थाहा थिएन। पासपोर्ट हराएको फेरि, हे भगवान्, दोहामा
कहाँ दोहामै? ए कसरी आउँछ पासपोर्ट यार?
के भएको यस्तो भएको, तिनैजनाको हराएको कि पासपोर्ट।
कसको? तिम्रो, दिपकको?
मेरो दिपकको नि त्यहाँबाट चिनेको केटाको कि होइन। के भयो थियो भन्दाखेरि त्यहाँ एकदम पुरा क्याओस भएको थियो, पुरा त्यो मान्छेहरू के लाइन के च्याङ्रा ढुङ भएको थियो होइन, बाँडो नि बिहोस भएर मान्छेहरू, गोरिनीहरू के त्यो हुलमा बस्नु नसकेर के।
ए यो लगाइदियो साउन्ड अलि सुन्छ। बिहोस भएको? ए अँ
अनि त्यहाँ एउटा दुइटा काउन्ट, त्यो होल दोहाभरि 3टा काउन्टर मात्रै ओपन थियो कि, 3टा काउन्टर त्यो सोधपुछको लागि हुन्छ नि, त्यो काउन्टरमा यति मान्छे घेरेर राखेको, क्वेसन सोधे सोधे गरेको, कोही कोही बेहोस भएछ त्यहाँ होइन, के के भएछ।
अँ है
अनि नेपालीहरू त के के गरेको भने नेपाली सुड्डा सुड्डीहरू के सब ठाउँको प्लेन उड्यो कि बिस्तारै के, लन्डन भन्यो उड्यो होइन, हङकङ भन्यो उड्यो, अनि त्यसपछि चाइना भन्यो उडेछ, अस्ट्रेलिया भनेछ उडेछ, माछा नेपालको पालै आएको छैन है।
अँ
टेन्सन भएको कि नेपालीहरू के के गरेको भन न, सहरमा हडताल गर्न गएको कि, त्यहाँ माथि गयो होइन, हडताल गर्न गयो, जाम भयो भनेर त्यो बुढाबुढीहरू हुन्छ नि माथि गएर, अनि माथि हामी के हो सब ठाउँमा उडेछ, हामीलाई नेपाली भनेर हेप्ने, हामीलाई उडाउँदै नउडाउने के हो तिमीहरू।
ए अँ भन्नाले जाम अब भन्नाले एउटै उसो भएर गएको? अँ तिमी पनि गयो?
हामी गएन कि, हामी अर्कै ठाउँमा चाहिँ थाहै पाएन कि, पछि थाहा पाएको कि हडताल भयो भनेर।
ए अरूहरूले भनेको? ए
हामी नेपालीलाई हेपेको तिमीहरूले भनेर उडेको छ होइन, गएछ। फेरि त्यो हडताल गराउने मुख्य नेता छ नि, त्यो फेरि डेन्जर बाटो के के गरेछ अरे भन नि, त्यो पछि थाहा पाएको यो कुरा चाहिँ कि।
अँ
अनि त्यसले चाहिँ थाहा पाइसकेको रहेछ कि एउटा फ्लाइट चाहिँ रातिको 1:30 बजी नेपाल जान्छ भनेर क्या फ्लाइट थाहा पाएको रहेछ।
ए
तर त्यो फ्लाइटमा चाहिँ एकदमै लिमिटेड टिकट के, फेरि लिमिटेड टिकट।
ए
अनि त्यसले के गर्छ भने त्यो सब थाहा पाउँछ भनेर त्यो सब हुल्ला हडताल गर्न पठाइदिएर आफ्नो चाहिँ आफू आफू ग्याङ हुन्छ नि थोरै थोरै, त्यो बाटोहरू चाहिँ गएर अनि पुरा हाले रहेछ क्या
ए आफू आफूहरू अँ त्यहाँधरि राजनीति गर्नु छोडेन है।
त्यो भनेर पछि हामीलाई त्यस्तो खबर आयो होइन।
अँ
अब त्यो हो कि होइन, अब त्यो मान्छेले त्यस्तै भन्यो कि यहाँ यस्तो यस्तो गरेर आधालाई हडताल गर्न पठायो अनि अर्ध टिकट काटेर उड्यो भनेर गयो होइन। अनि हाम्रो त भोलि अनि त्यहाँ लाइनमा बसिरहेको थियो कि एकजना केटा नेपाली देखेको थिएँ कि मैले कि, ऊ यसलाई यो लाइनमा बसेछ यसलाई भन न, लाइन पनि होइन कि त्यो गोलो के, गोलोलाई के लाइन भन्ने।
ए जम्मा भएर बसेको।
अब त्यहाँ अब काउन्टरबाट आइमाईले सोध्छ अब यो ठाउँको 5जनाको पासपोर्ट देऊ दुईजनाको पासपोर्ट दियो भनेर त्यो अनुसारले टिकट मिलाइरहेको छ उसले।
अँ
अनि त्यहाँ त्यो यो नेपाली जस्तो छ भनेर त्योसँग बोल्यो एकछिन होइन। अनि ब्रो हाम्रो नि यस्तो थियो यताउति भनेर, त्यो तिमीहरूको पासपोर्ट देऊ नि त मलाई, सबैको पासपोर्ट देऊ, सबैजना किन उभिनु पऱ्यो र, म उभिन्छु होइन, पाले पाला गरेर उभिउँ न, सबैजना किन उभिनु पऱ्यो, आफूहरू यता रेस्ट गरे हुन्छ भनेको उसले होइन।
ए अँ अँ
अनि मेरो दिपकको अनि त्यो त्यहीँ नेपाली त्यहाँ होइन काम गर्ने होइन कि हामीसँग युकेबाट आएको कि, म तिमीहरूको पासपोर्ट लिन्छु भनेर त्यसले पासपोर्ट सबको लियो होइन।
को नि त्यो कलेक्ट गर्ने मान्छे चाहिँ त्यहीँको काम गर्ने मान्छे स्टाफ? ए अँ
अनि हामी एकछिन कुरेर यता साइडमा कुरेर बसेको थियौँ। अनि म उता कफी खान गइदिएँ, अनि म कफी खान गएको बेलामा फेरि दिपक पनि कता कफी खान गइदिएछ, त्यो केटा पनि कता चुरोट खान गइदिएछ होइन। अनि त्यो त त्यहीँ उभिरहेको होला सोच्यो नि त हामीले।
अँ
अनि पछि गएको त मान्छे छैन। अनि खै यार मान्छे भनेर सुरुमा त ए यहीँ छ वरिपरि होला नि, त्यसले टिकट पाए जस्तो छ, त्यही भएर यो ग्रुप लाइन छोड्यो होला त्यसले, नत्र लाइन त कहाँ छोड्थ्यो नि, यत्रो लामो 2 घन्टा उभिएर बसेको टिकट पाए जस्तो छ।
अँ
यताउति खोजौँ, यता चुरोट खाने ठाउँमा यता कता कता खोजौँ भनेर खोज्यो खोज्यो कहीँ पाएन। अनि गेट नम्बर कुन छ हेर्न जाऊँ त भनेर यस्तो हेरेको गेट नम्बर 62C के, त्यहाँबाट मारेर कम्तीमा नि 8-9 किलोमिटर टाढा के त्यो।
छि ए हिँडेको?
अनि हिँड्दै गयो त्यो केटा र म, त्यो केटा र म हिँड्दै हिँड्दै गयो, 62मा गयो, त्यहाँ पनि खोजेँ भेट्टाएन होइन। अनि त्यहाँको मान्छेलाई भनेको कि त्यहाँको अफिसियललाई के, ब्रदर हाम्रो यस्तो यस्तो प्रब्लम भयो, एकजना मान्छे थियो हाम्रो साथी होइन, अनि लाइन उभिन झ्याउ भएर हामीले त्यसलाई पासपोर्ट दिएको, त्यो अनि कता गयो गयो भनेको होइन।
अँ
Do you know his name भनेछ होइन, त्यसको नाम पनि थाहा छैन।
अँ नामै आएन।
अनि do you know his number भनेपछि त्यो नम्बर पनि थाहा छैन। के साथी हो तिमीहरूको पासपोर्ट दिएको त्यसरी भन्छ होइन, हाम्रै गल्ती हो नि त्यो त, तिमीहरूको साथी भन्छ न नाम थाहा छ न नम्बर थाहा छ भन्यो।
अँ
त्यसपछि ए के गर्ने के गर्ने भयो, दिमाग खराब भयो। अनि दिपकले आशिष त्यो मान्छेले नि हामीलाई स्योर खोज्दैछ होला होइन, यसरी पासपोर्ट लिएर त जानु नपर्ने, स्योर खोज्दैछ होला, तिम्रो फेसबुक आइडीहरूमा म्यासेज गर्छ होला, हेर न फेसबुक इन्स्टाग्रामहरू हेर त भनेर पुरा मैले इन्स्टाग्राममा नि हेरेँ, म्यासेज भेटाएन।
अँ
पछि एकछिन 1 घन्टा 2 घन्टा खोजेपछि दिपकलाई म्यासेज आएर रहेछ कि इन्स्टाग्राममा।
ए
अनि त्यो म माथि छु यता भनेर अनि माथि गएर त्यो हडताल गर्ने ठाउँमा गएर रहेछ, त्यो हडताल होइन त्यहाँ टिकट अर्को ठाउँमा टिकट पाएर रहेछ, त्यहाँनिर गएर रहेछ।
ए हडतालमै गरेछु पनि? ए भेटेँ त्यसपछि कति टाइम हरायो नि त्यो मान्छे?
अँ भेट्यो। अनि त्यसपछि 2-3 घन्टा हरायो, साइको भयो नि त हामी त।
ए टेन्सन भयो होला त्यतिखेर है।
अनि भेट्यो उसलाई भेटेर अनि उसले ठ्याक्क मिलाएर रहेछ टिकट। अनि हामी त म त हेब्बी खुसी भयो कि ल 1:30 बजी उड्ने भनेर रातिको कि, अँ ल यही कतारै ल 1:30 बजी उड्ने भयो भने होइन, ल ब्रदर टिकट पायो होइन, अब टक्क रेस्ट गर्ने होटल गएर भन्छ त, के रेस्ट गर्ने भनेको अँ भनेको त बिहानको 9:30 बजीको पायो कि अरे, ए बिहानको पाएर रहेछ फेरि के।
रातिको कुन एयरलाइन्स नि? कतार नै? ए होटेल गएर? अँ अनि त्यो बिहान कहाँ आयो?
अँ
अनि के होटल दियो त्यहाँ एयरपोर्टको होटल?
एयरपोर्टको होटल लिएको रातिको 2 बजिसकेको थियो।
अँ
यताउति कता के के गर्दा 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 होटलबाट निस्किनु, त्यहाँबाट निस्किने बेलामा 3 बजिसकेछ होइन।
एयरपोर्टबाट होटल जाने बेलामा?
अँ जाने जाने भन्दाखेरि 3 बजी थियो, अझ निस्किने गाडीसम्म होटलसम्म पुग्दा त 4 बज्थ्यो होला कि।
ए
अनि उठाउने टाइम 6 बजी अरे फेरि।
ए बरु नजाऊँ भन्ने भयो नि
अँ ए गयो यहीँ बसौँ कहाँ त्यो 2 घन्टा बरु यहीँ सुतौँ यार भनेर अनि अँ एयरपोर्टमै सुत्दियो।
है। बिचरा लास्ट गाह्रो भयो होला कि कति धेरैलाई त। अनि अब कोही त्यो कोही कोही बुढाबुढी त फर्स्ट टाइम ट्राभल गरेको हुन्छ नि त, गाह्रो हुन्छ नि त।
लास्टै गाह्रो भयो नि कोही बेला, ए सबको सास गनाएर यार।
अनि किनेर खाऊँ भने नि आउँदैन, दाँतै नभाँचेको।
त्यो त्यो के अँ त्यो कति दिन एउटा हप्सी थियो मेरो साइडमा आएको क्या, त्यो कुर्दा कुर्दा कि यस्तो how long you been staying भनेको कि त्यसले होइन, मा यस्तो सास गनाएको।
अँ अँ हप्सीको?
अँ अब स्योर यसको गनाएपछि मेरो नि गनायो होला जस्तो फिल भयो कि। अनि हाम्रो त कतार एयरलाइन्सले दिएछ नि त ब्रसहरू सर माझ कस्तो कतार एयरलाइन्सले चिकन होइन, अँ भात अनि चिकन अनि बेला बेलामा क्यान्डी उसहरू चक्लेट बारहरू होइन, अनि पानीहरू अनि सिरकहरू दिएको थियो कि ओढ्ने के।
अँ ए खानेकुराहरू उस गर्थ्यो। ए कसरी अर्गनाइज गर्यो नि त्यो चाहिँ? यो फ्लाइटको यता आइज भनेर यसरी एलोकेट गरिदिनु उनीहरूले, लिन आइज भनेर लाइनमा बस्न जाने?
होइन भोलिपल्टको नेपाल एयरलाइन्स भोलिपल्टको नेपाल उड्नेमा हालिदिएको।
ए
अब भोलिपल्टको नेपाल उड्ने हामी भयो, अनि त्यो आज आउने चाहिँ फेरि पर्सिपल्ट जाने भयो कि।
अनि भन्नाले कि तिमीहरूलाई त्यो खानाहरू के के दियो भन्थ्यो नि एयरपोर्टभित्रै दिएको त्यो 30 घन्टा कुर्ने बेलामा?
ए त्यो कतार एयरवेजले अँ एयरपोर्टभित्रै, अँ एयरपोर्टभित्र थाहै छैन कि फेरि हामीलाई खाना बाँडेछ भनेर।
ए
दिपक हिँड्दै गयो रहेछ कता कता खोज्दै, त्यहाँ त माएर पुरा भात सात खाएको देखेको रहेछ उसले। अनि कहाँ पाउँदो रहेछ भात, कति पर्दो रहेछ यसलाई भनेर सोध्नु जाँदाखेरि अनि त्यहाँ सोध्नु गयो रहेछ कि उसमा कि एउटा त्यहाँ अनि त्यो रेस्टुरेन्टमा।
काउन्टर जस्तोमा? ए
अनि तेरो बोर्डिङ पास देखा भनेछ अरे, यस्तो देखाएको। अनि तिमीहरूको त यहाँ फ्रीमा बाँडिरहेको छ त खानेकुरा भनेछ अरे कि। अनि ए हो भनेर गएर अनि यत्रो भात र मासु पानी सानी अनि चक्लेट बारहरू बेला बेलामा होइन।
ए कतारमा त राम्रै दिन्छ होला नि त्यो एयरलाइन्समा खानेकुराहरू त है?
कतार त दामी दिन्छ।
म त अझसम्म चढेको छैन।
अनि सुत्यो, अनि सुतेपछि बिहान उठेपछि फेरि ब्रेकफास्ट पनि 40 कतारी रियाल बराबरको क्या, 40 कतारी रियाल बराबरको ब्रेकफास्ट खान पाउने क्या।
ए ए
त्यसमा फेरि एउटा कफी अनि एउटा क्रोसन मात्रै आउँदो रहेछ फेरि।
40 भनेको त्यति मात्रै आउँदो रहेछ।
अँ अनि अलिअलि फिर्ता आउने पैसा त्यो फिर्ता त नदिँदो रहेछ कि फेरि पैसा।
ए
अनि एउटा केटा छ कि हामीसँगै आएको केटा कि, त्यसले फेरि होटेल यस्तो भएको थियो कि हामी चाहिँ होटेल प्रोसेस गर्दा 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 ए भयो होटेल प्रोसेस नगरौँ भनेर सुत्न गइदियो नि त।
अँ अँ
त्यसको त होटेल प्रोसेस एकदम छिटो भएको कि, अनि त्यो होटलको पास पनि पाएको कि उसले कि।
अँ
अनि उसले राति डिनर गर्ने त्यो गएन, हामी पनि गएन कि, त्यो पनि गएन कि।
ए
अनि राति डिनर खाने बेलामा हामीले सबले आफ्नो उस देखायो नि त बोर्डिङ पास।
अँ
अनि त्यसले पनि आफ्नो बोर्डिङ पास तैँले पाउँदैनस्, तेरो होटल बुक भइसकेको छ।
यता न उता भएछ।
अँ हाम्रै बाँडेर खाने होटल।
फर्स्ट टाइम मलाई यति लामो अड्केको है।
फर्स्ट टाइम भयो भने 30 घन्टा, 30 घन्टा प्लस।
है ए तर खतरा नि थियो नि त त्यो एयर स्पेस नै पुरै उस भएको थियो।
अँ एयर उस भएको के सबभन्दा राम्रो एयरपोर्ट दामी।
तिम्रो त अझै दामी एयरपोर्टमा होइन फेसिलिटी दियो नि त त्यहाँ होइन।
अँ त्यो एयरपोर्ट नेपालको एयरपोर्टमा पऱ्यो भने मर्छ, पागल हुन्थ्यो कि।
अँ
न मारेर टोइलेट राम्रो छ नेपालको एयरपोर्टमा, न पानी, न सुत्ने ठाउँ छ यार, न त्यसरी खानासाना दिन्छ।
है त्यही त नि के
अनि नेपालको एयरपोर्टको हालखबर बुझेको कतार जानेहरूलाई त, कतार जाने उता यताबाट कतार आउनेहरू छ नि, एयरलाइन्सको मान्छे फोन सोन अफ गरेर काउन्टर साउन्टर बन्द गरेर गायब गरे कि।
समस्या। ए हो र, कस्तो है सर्भिस है, कस्टमर सर्भिसै छैन कि है।
अँ नेपालको एयरपोर्ट त कि
कहाँ जाने हामी?
कहाँ जाने हो?
कहीँ जाने हो?
त्यही गुस्तोमा जाऊँ न त, त्योभन्दा अरू राम्रो ठाउँ छैन खाने भन, अलिक मिठो के,
अँ ए राम्रै ठाउँमा खाने हो बर्थडे
मिठो पाउने ठाउँ छैन?
मिठो पाउने ठाउँ
अँ त्यही जाऊँ न त्यसो भए, त्यही गुस्तोमा जाऊँ।
कता? उस्तोमा। अन्त एक राउन्ड यस्तो हेरौँ न कतै अप्सन भेटिन्छ कि।
त्यही रिप्स खानु पऱ्यो, म त त्यही रिप्स खानु पऱ्यो मिठो। अस्तिदेखि फेरि ठ्याक्कै युके ल्यान्ड भएको होइन, युके ल्यान्ड भयो त्यसपछि त्यहाँबाट टाढा छ नि त 2 घन्टा।
अगाडि देखाइदिउँ है।
अँ 2 घन्टा अनि सरर गएको कि घर, अनि घर गएको त माया त्यो भाइले फ्राइड राइस एउटा खानासाना रेडी बनाएर राखेको रहेछ कि।
कता उता युकेमा?
अँ अनि फ्राइड राइस र पोर्क रिप्स ठ्याक्कै फेरि त्यहाँ।
ए ए ए रिप्स क्रेभिङ भएर आयो त झन् ठ्याक्कै रिप्स पायो।
अनि म चाहिँ यसो भन्थेँ, रिप्स अब चाहिँ रिप्स चाहिँ खानु पऱ्यो यहाँको, अब भोलि 1-2 दिनपछि घुम्न जाँदाखेरि भनेर दिमागमा खेलाइरहेको थिएँ।
ए डिमान्ड पुरा भयो।
ठ्याक्कै त्यसले कसको रिप्स रहेछ कि त्यो कबबहरूलाई पकाएको पकाएको कि कहाँबाट लिएर आएको।
ए तिमीहरू त कति दिन बस्यो युके?
बसेन हामी त, यस्तो झ्याउ लाएर हामीलाई त यार
जाडो जाडै छ
छैन, गर्मी छ, गर्मी गर्मी छ, लास्टै झ्याउ लागेको ठाउँ छ नि त युके त। अनि वेदर त राम्रै थियो, त्यो कस्तो के हो एकदम उदास लाग्दो कि के हो।
वेदर? उस त भेट्यो नि त होइन, के अरे बच्चाको साथी भन्थ्यो नि, धेरै पछि भेटेको?
मोटे अँ सब भेटेँ, हेब्बीलाई भेटेँ।
अँ धेरै पछि भेटेको?
अँ होइन होइन पहिला पनि भेटेको त्यसलाई त युके जाँदाखेरि धेरैचोटि।
ए लेक साइड नै सुनसान छ यार, झन् पानी परेपछि त झन् खत्तमै अफ सिजन
अँ ए तिम्रो उहाँ के अरे सोध्ने मान्छेहरू टन्नै आएको थियो युकेमा, ब्लगको यो ब्लग के सम्राट मगर भनेर मान्छेहरू के।
के सोध्ने? ए उहाँ आशिकलाई पनि त्यही भनेर कहिले आउँछ?
अँ एयरपोर्टमा भेटेको थिएँ एकजना दिदी, त्यसले सोधेको थियो, उसमाहरू सोधेको थियो कि लास्टै पानी तिर्खा लाग्यो अहिले त।
अँ पखायो त किन यार, युकेमा एकदम धेरैले हेर्नुहुन्छ कि।
अँ युकेमा टन्नै रहेछ कि
अँ
तर अहिलेको वेदर ठिक्क राम्रो छ कि युकेमा, तर हामीलाई त उस हुने कि नेपालमा बस्ने बानी छ नि त।
अँ
अनि फुत्त निस्किने बित्तिकै 1 मिनटमा रासन दोकान छ नेपालमा।
कता? ए नेपालमा?
अँ जे पनि नजिक नजिक छ नि त।
अँ
त्यहाँ त अब कहीँ केही जानु पऱ्यो भने नि टाढा।
टाढा है कि थाहा नभएर नि हो कि?
अनि म त होइन त्यहीँ उसलाई पनि अब त्यहीँको मान्छेलाई नि।
ए अर्गनाइजरहरूलाई पनि है।
अनि हेडफोन किन्न जाम लन्डन जाने हो भन्थ्यो होइन, कति टाढा हुनु त 2-3 घन्टा लाग्छ अरे। टा छोड्दै भयो, म त यहीँ यतै पाउन्न भनेको त।
ए है
अनि मैले उसमा किनिदिएको कि त्यही भएर यस्तो भाटभाटिन जस्तोमा कि त्यस्तो पनि पाउँदो रहेछ कि।
ए ए मार्टहरू जस्तो ठुलो।
अँ डिपार्टमेन्टल स्टोरमा कि।
मलाई यहीँ पोखराबाट काठमाडौँ जाँदा त कस्तो यहाँ सर्ट थाहा हुन्छ नि त जता पनि होइन, उहाँ जाँदा कस्तो गाह्रो हुन्छ।
अँ
जस्तै अब उता डकुमेन्टको लागि जाने मैले पहिल्यै फोटोकपी रेडी गर्छु यहाँ, उहाँ गएर नचिनेको ठाउँमा त्यस्तै हुन्छ।
लास्टै ज्याउ हुन्छ
कहाँ जाने त नि यार, यसो थाहै नभए कहाँ जाने, मिठो खाना पर्ने ठाउँ
ए आज बिहान त्यो मनोज दाईसँग भात खान गएको है, रेस्टुरेन्टको नाम नभनौँ, यति नमिठो माटो यार,
कहाँ हो?
फेमस हो कि फेरि त्यो भात खाने ठाउँ यार। अनि यहाँ भात खाइरहेको छ, साइडबाट बाउनु फेरि ट्वाँ हेरेर बस्ने कि फेरि।
म त तिमी उताबाट आयो स्योर, हिजो दिनभरि तिमी त्यही उस हेऱ्यो, उस पनि हेऱ्यो होला कि पब्जी खेलेर उस के?
हिजो त्यही भएर त यो बुढी औँला उस भएको नि के, यस्तो सुतेको यस्तो सुतेको रहेछु म यहाँ थिचेर यो अहिलेसम्म उस छ कि,
कहिले कहिले त्यो पोजिसनमा क्या दुख्छ है।
अहिलेसम्म त्यो निदाएको जस्तो छ कि।
स्क्विड गेम हेरेर ल्यायो होला के हेरे छैन, सब हेऱ्यो।
हेरेँ सब हेरेँ तर कुन कुन ठाउँमा निदाएछु कि म,
ए म त हेर्न नि पाएको छैन, यस्तो हेर्न मन लाग्छ।
एन्डिङै थाहा छैन मलाई त।
ए यस्तो हेर्न मन लाग्छ, एडिटिङले भ्याउँदैन नभएर। अनि आज नि हेर्न मन लाग्थ्यो।
जापानिज त यता होइन र पछाडि?
अँ यहाँ घुमाउँछु भने क्या गाडी अगाडि भयो कि डेन्जर भोक लाग्छ क्या
अँ ठिकै रहेछ कि उता जाऊँ न त चाइनिजमा।
यहाँ।
अँ म त्यो जापानिजमा यस्तो पिरो यस्तो टकटुकै नहुने
अँ त्यो त हुँदैन फेरि।
कि चाइनिज गएर चाइनिजमा रिप्स पाउँछ र?
चाइनिजमा के पाउँछ?
रिप्स के ल जाऊँ त्यहीँ चाइनिज रिप्स।
पाइन्छ पाइन्छ। चाइनिज खाइदिएँ आज ल। चाइनिज त्यता पछाडि हो कि कहाँ हो? पछाडि हो।
ए युकेमा पनि चाइनिजै खाएको यार उहाँ यार लन्डनमा।
बवाल मिठो हुन्छ कि उहाँ त है,
मैले त उस खाएको थिएँ भुटेको भात, भुटेको भात र डक के,
जहाँ गयो नि भातै। ए डक त मिठो हुन्छ नि, रोस्ट डक।
डक के भन्छ त्यसलाई, रोस्ट डक के
त्यो रोस्ट पोर्क रोस्ट डकहरू हेब्बी मिठो हुन्छ त्यो एसियनको है,
हो। त्यस्तो रोस्ट खोजेको कि मैले खास कोरियामा रोस्ट डक खोजेको, तिनीहरूले यस्तो डेन्जर खास एकदम इजिली पाउने चिज मैले उल्टो भन्दैछु, मैले हाँसको मासु भन्दैछु, तिनीहरूले यस्तो खोज्यो यस्तो खोज्यो, त्यो हाँसको मासु मात्रै पाउने ठाउँ क्या त्यो बार उस हुन्छ नि त्यो हाँसको पोलेर खाने, त्यस्तो खोज्दो रहेछ, हाँसको मात्रै पाउने ठाउँ।
नपाउँदो रहेछ। ए ए
त्यो रोस्टै नहुँदो रहेछ फेरि त्यहाँ, अलिक कस्तो नमिठो नमिठो भयो
त्यो चाइना टाउन जस्तो थिएन?
कि युकेमा थियो, त्यही चाइना टाउन मात्रै गएको नि।
अँ चाइना टाउनमा ए यस्तो झुन्डा राखेको वाला भनेको होइन, सिसामा यस्तो झुन्डा राखेको हुन्छ नि, पोर्क र डक अनि थोरै भात राइस अनि साग जस्तो आउँछ नि।
अँ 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 होइन त्यो झुन्डाको त थिएन तिनीहरूले, तर त्यही झुन्डाकै हो, त्यस्तै टाइपको हो क्या त्यो टेक्स्चर हेर्दाखेरि।
अँ ए मलाई पनि डेन्जर तिर्खा लाग्यो त यार।
अनि हामी त घुमेन क्या लन्डनको, त्यही ब्रिज गयो, अनि त्यो सुप्रिया बहिनी भन्ने थियो त्यसलाई भेट्यो एकछिन।
अँ ए सुप्रिया बहिनी नि भएँ हो नि है।
अँ त्यो उहाँ दौडिँदै आएर रहेछ लन्डन
बहिनीले भ्लग बनाउँदैन क्या आज? बहिनीले होइन भ्लग बनाउने पहिला पहिला।
बनाउँथ्यो क्या।
अँ त नि एकचोटि तिम्रो के प्रोग्राम थियो नि दिपेन्द्र सिटी हलमा, त्यहाँ भेटेको थिएँ कि त्यतिखेर बहिनीलाई।
अनि युकेमा भेट्यो।
कति 5 दिन बस्यो?
अँ 5 दिन बसेको।
ए हामी त यहाँ कति दिन गइसक्यो साउजीको होटेलमा ड्युटी।
किन?
राति अब चोरी लाग्नु छ, सामानहरू छ नि त, अनि ड्युटी बस्नु पऱ्यो 2-3 जना साथी गइदिएको।
ए के अरे भन्नाले उस गर्न थाल्यो अहिले,
अनि कहाँ बल्ल अब खाटहरू हाल्दैछ।
जस भन्नाले सामान चोरी हुने सामानहरू आयो भनेको।
अँ अब टाइल साइलहरू यस्तोहरू कि पार्किङै छैन, प्याक छ यार।
अँ अनि हामीले यहाँ राख्यो भने यसले कसरी निकाल्छ त फेरि यार?
त्यही त नि, अनि झ्याउै हुन्छ यार।
कस्तो पार्किङ हो त नि फेरि यार, यो यतिकै फेरि राख्न दिएको फेरि यहाँ फेरि
म त नि
यहाँ राखेछ त,
घुम्छ
यहाँ छ नि त यो। ए यो त गल्ली रहेछ,
पख यहाँ पछाडि गल्ली छ बरु,
तर यसको पछाडि राख्न मिल्छ कि अट्दैन फेरि यार।
यहाँ पछाडि पार्किङ छ।
तर युके गयो भने चाहिँ फर्स्टको 3 महिना 5 महिना जति त झ्याउ लाग् साइकै हुन्छ कि, त्यसपछि बिस्तारै बानी बस्दै जान्छ होला।
एडप्ट हुने पछि जसरी एडप्ट हुनै पऱ्यो होइन।
अँ
ए तिमीहरू घुम्नेलाई नि कस्तो झ्याउ लागेको थियो नि भन न तिमीहरू त अब हुन त एउटा काम भएर नि होला।
अस्ट्रेलिया बसेको नि तिमी, अस्ट्रेलिया जस्तै तर पुरानो भर्जनको अस्ट्रेलिया के।
अँ ए पुरानो भर्जन रे, घरहरू नि पुरानो पुरानो छ होला कि है।
अँ पुरानो घरहरू पुरानो छ नि त घर त्यहाँ त।
अँ यहाँ उसमा त अब सबै नयाँ हुन्छ अस्ट्रेलियामा।
अँ अस्ट्रेलिया त अलिक पछि बनेको देश हो नि त त्यो, पुरानो भर्जन अस्ट्रेलिया
निस्किनु मिल्छ
मिल्छ। अनि एकजना भाइले यस्तो युकेको बाटो यस्तो बाटो लिएर गइदियो क्या, माथि नेपालको जस्तो कि त्यो बाटो यार।
त्यसो चलाइदिएको
अँ वान वे के त्यो फेरि।
पक्का चाइना टाउनै आए जस्तो क्या त है,
हो
पोखराको चाइना टाउन।
कस्तो काम गर्ने होला है बाहिर है नेपालमा, सब हल्लिएर बिर्सिरहेको कि भेजिटेरियन भनेर। अस्ति यस्तो डिस भइरहेको यार, भाटभटेनीबाट किनेर लिएर आएको कि टुथपेस्ट के नयाँ, अनि दाँत पार्नु पऱ्यो भनेर माएर स्वाट गरेर यस्तो गरेर यस्तरी माझिदिएको होइन, होइन अर्कै अर्कै फिजा आएको क्या, यस्तरी हेरेँ थु गरेर यस्तरी हेरेको त मा टुथपेस्टको साटो त के हालेछ भन न मैले त होइन।
स्याम्पू ह्यान्डवास
ए आमा त्यसपछि म त बोमिट आउला जस्तो भएर एकछिन त्यहाँ।
यहाँ त क्रन्चीवाला रहेछ क्या।
अँ है एसियन फुडमा हेर्नु न, अब इन्डिया पनि त्यस्तै खतरा छ फुडमा, चाइना पनि त भन्नै परेन, कोरियन त्यस्तै छ, जापानिज छुट्टै, नेपाली छुट्टै भयो, युरोपियन त सबै एउटै एउटै छ है। धेरै भयो त्यो ब्रेकफास्ट एउटा युरोपियनमा।
ल ओलीजीको सालोले मारिदिनु भयो।
ल भोलिमा त त्यसै उठेर आउने